आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। म दीपक सुवेदी। देश कोरोना महामारीले गुज्रिरहेको अवस्थामा देशका प्राय आर्थिक शैक्षिक गतिविधिहरू ठप्प रहेको बेलामा म आज तपाईहरू सामु एउटा शैक्षिक विषयवस्तु लिएर आइपुगेको छु। कृपया यो विषयवस्तुलाई अन्तिमसम्म हेरेर सुझाव सल्लाह दिनुहोला। म आज विशेष गरी विभिन्न शिक्षण संस्थाहरू बन्द भइरहेको बेलामा, बालबच्चाहरूले घरै समय व्यतीत गरिरहेको बेलामा बालबच्चाहरूलाई सकारात्मक पक्षमा डोर्याउनको लागि, सकारात्मक बाटोमा डोर्याउनको लागि अभिभावकहरूले खेल्नुपर्ने विभिन्न भूमिकाहरूको विषयमा यस भिडियोमा चर्चा गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूको सल्लाह एवं सुझावको म अपेक्षा गर्दछु। मैले यस भिडियोमा हामी सम्पूर्ण अभिभावकहरूले आफ्ना बालबच्चाहरूलाई कसरी सकारात्मक सन्देश दिन सकिन्छ, कसरी सामाजिक बनाउन सकिन्छ, उनीहरूलाई सामाजिक प्राणीको रूपमा विकास गर्नको लागि के के भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विषयमा यस भिडियो मार्फत यहाँहरूलाई जानकारी दिन खोजिरहेको छु। सर्वप्रथम सम्पूर्ण अभिभावकहरूले फुर्सदको समयमा आफ्ना बालबच्चाहरूलाई आफ्ना छिमेकी चिनाउनुहोस्। यसले गर्दा आफ्ना बालबच्चाहरू सामाजिक बन्न सिक्नेछन्, समाजको अवस्था बुझ्ने मौका हाम्रा बालबालिकाहरूले पाउनेछन्, समाजका विभिन्न राम्रा पक्षहरू र नराम्रा पक्षहरू छुट्याउन उनीहरूलाई मद्दत मिल्नेछ। त्यसैगरी सामाजिक मूल्य र मान्यता हाम्रो समाजमा प्रचलित विभिन्न रीतिथिति चलन चल्तीको विषयमा नजिकबाट नियाल्ने मौका बच्चा बच्चीहरूले प्राप्त गर्नेछन्। त्यो भएर सम्पूर्ण अभिभावकहरूलाई मेरो सुझाव, मेरो आग्रह, बच्चा बच्ची यो लकडाउनको अवधिभर, अहिले लकडाउन खुलेर केही सहज भए तापनि घरमै बसेको समयमा आफ्ना छिमेकीहरू चिनाउनुहोस्। त्यसैगरी अर्को भूमिका लकडाउनको बेलामा अथवा भनौँ बच्चा बच्चीहरू घरमै बसिरहेको अवस्थामा बच्चा बच्चीहरूलाई आफ्ना आफन्त र उनीहरूलाई गर्नुपर्ने आधार सिकाउनुहोस्। आफूभन्दा सानालाई कसरी माया गर्ने भन्ने विषयमा सिकाउनुहोस्। यसले हाम्रा बच्चा बच्चीहरूलाई आफ्ना आफन्तहरूसँगको आत्मीयता बढाउनको लागि सघाउनेछ। आफ्ना नजिकका मान्छेहरूसँग कसरी व्यवहार गर्नुपर्छ भनेर उनीहरूले सिक्ने मौका प्राप्त गर्नेछन्। आफ्नो सुखको बेला आफ्नो सुख आफ्ना आफन्तहरूसँग कसरी साट्ने, त्यसैगरी दुःखको बेला आफ्ना आफन्तहरूसँग कसरी सहयोग लिने भन्ने विषयमा पनि उनीहरूलाई सहज वातावरण सिर्जना हुनेछ। प्राय हामी अभिभावकहरू आफ्ना बालबच्चाका साथमा बजारमा बस्ने र बालबच्चाहरू पनि आफ्ना आफन्तहरू आफ्नो छरछिमेकीबाट टाढा रहेको अवस्थामा उनीहरूलाई पनि अहिलेसम्म विविध व्यस्तताका कारण आफ्ना आफन्तहरूसँग आत्मीय बन्ने, आफ्ना आफन्तलाई नजिकबाट चिन्ने, उनीहरूलाई आधार सम्मान कसरी गर्ने भन्ने विषयमा जानकारी लिने मौका नमिलेको हुनसक्छ र यो समयलाई सकारात्मक ढङ्गले लिँदै हामीले यदि आफ्ना बालबच्चाहरूलाई आफ्ना आफन्तसँगको सामिप्यतामा लग्यौँ, आफ्ना आफन्तसँगको व्यवहार कसरी गर्ने भन्ने विषयमा उनीहरूलाई जुटायौँ भने यसले हाम्रा बच्चाहरूले आगामी दिनमा विभिन्न समस्याहरूबाट चाहिँ नि गुज्रिनु नपर्ने अवस्था आउँछ। त्यो भएर मेरो सम्पूर्ण अभिभावकजीहरूलाई अनुरोध, आफ्ना बच्चा बच्चीहरूलाई आफन्त चिनाउनुहोस्, उनीहरूलाई आधार कसरी गर्ने, उनीहरूको साइनो अनुसारको आधार कसरी गर्ने भन्ने विषयमा यदि बच्चाहरूले सिक्ने मौका पाए भने उनीहरूको जीवन पनि सहज बन्नेछ भन्ने मैले अपेक्षा गरेको छु। साथै तेस्रो नम्बरमा आफ्नो घर वरिपरिको आफ्नो जग्गा एवं विभिन्न सार्वजनिक जग्गाहरू बच्चाहरूलाई चिनाउनुहोस्। यदि यसो गर्न सकियो भने बच्चाहरूलाई आफ्नो जग्गा जमिन चिनेर आफ्नो सम्पत्तिको माया लाग्नेछ, आफ्नो सम्पत्तिको संरक्षण गर्नुपर्छ। यो हाम्रो पुर्खाले आर्जेको सम्पत्ति हो, यसमा हाम्रो पुर्खाको पसिना परेको छ, हाम्रो पुर्खाको पसिना यसमा मिसिएको छ भन्ने भावना जागृत हुनेछ, जसले गर्दा उनीहरूलाई आफ्नो सम्पत्ति संरक्षण गर्नुपर्नेछ भन्ने भावना विकास भएर जानेछ। त्यसैगरी आफ्नो वरपरको सार्वजनिक सम्पत्ति, सार्वजनिक सम्पत्तिमा हामीले गर्नुपर्ने भूमिका, सार्वजनिक सम्पत्तिलाई हामीले गर्नुपर्ने मायाको बारेमा पनि बच्चा बच्चीहरूलाई सिकाउनुहोस्, जसले गर्दा हाम्रा बच्चा बच्चीहरूले प्रकृतिसँग कसरी रमाउने, प्राकृतिक वस्तुहरूको महत्त्व के छ, प्रकृतिलाई किन संरक्षण गर्नुपर्छ, आफ्नो जग्गा जमिन कसरी संरक्षण गर्न सकिन्छ, कसरी आफ्नो जग्गा जमिनमा मेहनत गरेर उब्जनी गर्न सकिन्छ भन्ने विषयको व्यवहारिक ज्ञान पनि बच्चा बच्चीहरूलाई मिल्नेछ। त्यसैगरी सम्पूर्ण अभिभावकहरूलाई मेरो अर्को अनुरोध, शारीरिक क्षमता अनुसार आफ्ना बच्चा बच्चीहरूलाई कृषि काममा लगाउनुहोस्। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। हामी अधिकांश अभिभावकहरू कृषि पेसामा संलग्न छौँ। हाम्रो आय, हाम्रो आर्जन भनेको कृषिमा प्रत्यक्ष परोक्ष रूपमा निर्भर रहेको छ। यदि हामीले यो फुर्सदको समयमा हाम्रा बच्चा बच्चीहरूलाई कृषि कर्ममा पनि इङ्गेज गराउन सक्यौँ, उनीहरूलाई शारीरिक क्षमता अनुसारको शरीरलाई असर नपुग्ने गरी कृषि कर्ममा लगाउन सक्यौँ भने पनि यसले यो फुर्सदको समयको सदुपयोग गर्नको लागि सहयोग हुनेछ। साथै हाम्रा बच्चा बच्चीहरूलाई कृषि कर्ममा हाम्रा आमा बाबुहरूले, आफ्ना आमा बाबुहरूले गरेको मेहनत, उनीहरूको पसिनाको मूल्य बुझ्ने मौका मिल्नेछ। साथै यदि उनीहरू पनि सामान्य कृषि कर्ममा लागे भने आफ्ना पसिनाको महत्त्व र आफ्नो पसिना बगेर उब्जाउ भएका चिजहरूको महत्त्व बुझ्न उनीहरूलाई चाहिँ टेवा मिल्नेछ। साथै हाम्रो देश कृषि प्रधान देशका लागि चाहिने व्यवहारिक जनशक्तिको उत्पादनमा पनि यदि हामीले हाम्रा बच्चा बच्चीहरूलाई यो फुर्सदको समयमा कृषि कर्ममा लगायौँ भने एउटा व्यवहारिक जनशक्तिको उत्पादनमा समेत यसले सहयोग गर्नेछ। साथसाथै हाम्रा बच्चा बच्चीहरू बजारबाट किनेर ल्याएको चिज खाने, रेडिमेड खानेकुराहरू खाने, प्याकिङ चिजहरूप्रतिको मोह उनीहरूको बढेर गइरहेको अवस्थामा हामीले हाम्रो चाहिँ घर वरपर, हाम्रो करेसाबारीमा, हाम्रो खेतीबारीमा सामान्य उत्पादन कसरी गर्न सकिन्छ भन्ने सिपको विकास पनि हाम्रा बच्चा बच्चीहरूमा हुनेछ। त्यसैगरी यो फुर्सदको समयमा हाम्रा बच्चा बच्चीहरूलाई हामीले सामान्य घरायसी कामहरू पनि सिकाउन सक्छौँ। हाम्रो मानव शरीर सधैँभरि तन्दुरुस्त, स्वस्थ, सधैँभरि ठिक फिटफाट हुन्छ भन्ने छैन। जिन्दगीको दौडानमा हामीलाई चाहिँ विभिन्न रोग व्याधि, विभिन्न समस्या अथवा कार्यव्यस्तता पनि हुन सक्छ। यदि अहिले हामीले यो फुर्सदको समयमा हाम्रा बच्चा बच्चीहरूलाई सामान्य खाना पकाउनको लागि सिकायौँ, सामान्य तातो पानी तताउनको लागि सिकायौँ, चिया पकाउनको लागि पनि सिकायौँ भने भोलि हामी दुख बिमार पर्दा छिमेकीलाई गुहार्नु पर्ने, भोलि हामी दुख बिमार पर्दा भोक भोकै बस्नुपर्ने अवस्था सिर्जना हुने छैन। त्यो भएर हामीले यो फुर्सदको समयलाई सदुपयोग गरेर हाम्रा बच्चा बच्चीहरूलाई सामान्य घरायसी कामहरू सिकाउँ। यसले गर्दाखेरि हाम्रा बच्चा बच्चीहरू आत्मनिर्भर बन्नेछन्। कसरी आत्मनिर्भर बन्न सकिन्छ, सामान्य घर कसरी चलाउन सकिन्छ भन्ने सामान्य सिपको, सामान्य भावनाको विकास उनीहरूमा हुनेछ। त्यसैगरी हाम्रा बच्चा बच्ची सधैँभरि हाम्रो काखमा हुन्छन्, सधैँभरि हाम्रो साथमा हुन्छन्, सधैँभरि हाम्रो काखमै रहेर, सधैँभरि हाम्रो साथमै रहेर उनीहरूको शिक्षा दीक्षा पुरा हुन्छ भन्ने पनि छैन। भोलि हाम्रा बच्चा बच्चीहरू उच्च शिक्षा हासिल गर्ने क्रममा घरबाट बाहिर भएर जाँदै गर्दाखेरि, आफ्ना अभिभावक सामु टाढा भएर जाँदै गर्दाखेरि पनि आज यदि हामीले यो फुर्सदको समयमा उनीहरूलाई चाहिँ सामान्य घरायसी कामहरू सिकायौँ भने भोलि उनीहरू अभिभावकबाट टाढा भइरहँदाखेरि पनि आफ्ना अभिभावकहरूको त्यति ठुलो अभाव महसुस गर्ने छैनन्। आफूलाई चाहिने सामान्य खाना बनाएर उनीहरू खान सक्नेछन्। आफूलाई चाहिने सामान्य सरसफाई, घरको सरसफाई उनीहरू आफै गर्न सक्नेछन्। यसले गर्दाखेरि हामी सबैलाई सहयोग हुनेछ र बच्चा बच्चीहरू पनि एउटा सकारात्मक बाटोतर्फ लाग्नेछन्। हवस् त आदरणीय दर्शकवृन्दहरू, आजको यस एपिसोडमा मैले यो फुर्सदको समयमा हामी अभिभावकहरूले हाम्रा बच्चा बच्चीहरूलाई कसरी सकारात्मक ढङ्गले समय व्यतीत गर्न सिकाउने, कसरी सामाजिक मूल्य मान्यता, चालचलन र कसरी व्यवहारिक बन्न सिकाउने भन्ने विषयमा यहाँहरूलाई जानकारी राखेँ। आगामी भिडियोहरूमा पनि मैले विभिन्न अभिभावकका भूमिकाहरू, बालबालिकाका भूमिकाहरू, त्यसैगरी शिक्षक शिक्षिकाका भूमिकाहरू एवं समाजका भूमिकाहरू भन्ने विविध विषयका जानकारीमूलक भिडियोहरू ल्याएर यहाँहरू सामु उपस्थित हुनेछु। घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।